गर्भवती आमा चिन्तित भइरहिन् भने तनाव हर्मोनहरू उत्पादन हुन्छन् अथवा सालनाल हुँदै भ्रूणसम्म पुग्छन्। पछि गएर बच्चामा पनि चिन्ता, एन्जाइटी हुने, जस्तै अटिजम, उच्च रक्तचाप हुने। गर्भवती आमाले धेरै मानसिक रूपमा तनाव लिनु हुँदैन भन्ने कुरा वैज्ञानिकहरूले पनि प्रमाणित गरिसकेको छ। किन तनाव लिनु हुँदैन भनेपछि गर्भवती आमा चिन्तित भइरहिन् भने यसले शरीरमा कोर्टिसोल र एड्रिनालिन जस्ता तनाव हर्मोनहरू उत्पादन हुन्छन् अथवा निष्कासन हुन्छन्। यी हर्मोनहरू आमाको रगतबाट सालनाल हुँदै भ्रूणसम्म पुग्छन्। धेरै मात्रामा कोर्टिसोल हर्मोन भ्रूणसम्म पुगेमा यसले मस्तिष्कको विकासमा असर पुग्दछ। वैज्ञानिकहरूले देखाएको छ, गर्भावस्थामा अत्याधिक तनाव भएमा पछि गएर बच्चामा पनि चिन्ता, एन्जाइटी हुने, ध्यान केन्द्रित गर्न नसक्ने, अटेन्सन प्रब्लम, व्यवहार सम्बन्धी समस्याहरू जस्तै अटिजम, कम तौलको शिशु जन्मिने अथवा समय नपुगिकन जन्मिने, लामो समयसम्म तनाव भइरहेमा गर्भे शिशुको स्ट्रेस रिस्पोन्स सिस्टमको विकासमा असर पुग्ने हुन्छ र पछि गएर भविष्यमा तनाव हुँदा चाहिँ कसरी प्रतिक्रिया दिन्छ भन्ने कुरामा पनि प्रभाव पार्दछ। त्यसै गरी गर्भवती आमाको पनि रक्तचाप बढाउने हुन्छ, उच्च रक्तचाप हुने, त्यसले प्रिक्लाम्सिया र इक्लाम्सिया जस्ता जोखिम तत्त्वहरू निम्ताउने र निन्द्रा नपुग्ने र प्रतिरक्षा प्रणाली कमजोर हुने, जसले गर्दा धेरै समस्याहरू ल्याउने गर्दछ। त्यसैले गर्भवती आमाको शारीरिक रूपमा मात्र नभई मानसिक रूपमा पनि तन्दुरुस्त हुनु, शान्त हुनु, सकारात्मक हुनु र तनावमुक्त वातावरण बस्नु बच्चाको स्वास्थ्य विकासका लागि पनि महत्त्वपूर्ण हुन्छ।